उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
रवि लामिछानेलाई थप 10 दिन थुनामा राख्न अदालतको अनुमति। पोखरामा रास्वपाका कार्यकर्ता र समर्थकको प्रदर्शन, 7 जना पक्राउ।
अक्टोबर महिनामा 1,24,000 जना भन्दा धेरै पर्यटक नेपाल आए। आउँदो शुक्रबारदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द, पर्यटक घट्ने व्यवसायीको चिन्ता।
बाढी पहिरो, डुबान र असिना पानीले धान बालीमा क्षति। पोहोरको तुलनामा थोरै भए पनि उत्पादन बढ्ने कृषि मन्त्रालयको दावी।
सम्भवतः मलाई लाग्छ धान उत्पादन बढ्छ गत सालभन्दा, तर अब कति बढ्छ भन्ने कुरा चाहिँ अब त्यो प्रारम्भिक डेटाले नै भन्छ।
अमेरिकामा राष्ट्रपति पदको लागि मतदान सुरु। उपराष्ट्रपति ह्यारिस र पूर्व राष्ट्रपति ट्रम्प बीच कडा प्रतिस्पर्धा।
र कुशल मल्लको कृतिमान तोडेका नामिबियाका लेफ्टी इटनले चितवनबाट एनपिएल खेल्ने। च्याम्पियन्स लिग फुटबलमा आज राति 9 वटा खेल।
कृषि वैज्ञानिक, भेटेरिनरी डाक्टर र इन्जिनियर बन्ने तपाईँको सपना पूरा गर्ने एकमात्र कलेज नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 30 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2081 का लागि स्नातक तहमा कृषितर्फ 4 वर्षे बीएससी एजी, भेटेनरीतर्फ 5 वर्षे बीभीएससी एन्ड एएच भेटेनरी डाक्टर, इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुल्ला गरिएको हुँदा +2 साइन्स वा सम्बन्धित विषयमा 3 वर्षे डिप्लोमा उत्तीर्ण विद्यार्थीहरूबाट कलेजमा सम्पर्क राख्न वा अनलाइन फारम www.npi.edu.np वा www.entrance.pufost.edu.np वा entrance.puexam.edu.np बाट प्रवेश परीक्षा फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति यही कार्तिक 23 गतेसम्म, प्रवेश परीक्षा कार्तिक 28 गते। थप जानकारीका लागि नेपाल polytechnic institute NPI Bharatpur Chitwan.
Phone number 056 596 617 421 261।
Mobile 9855060768, 9855060769, 9851162594।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 10 दिन थुनामा राख्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। प्रहरीले 25 दिन म्याद थपको अनुमति मागे पनि न्यायाधीश चन्द्रकान्त पौडेलले 10 दिन थुनामा राख्न अनुमति दिनुभएको हो। सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा अनुसन्धानको लागि हिरासतमा रहेका सभापति रवि लामिछानेलाई प्रहरीले आज तेस्रो पटक म्याद थपको लागि अदालतमा उपस्थित गराएको थियो। यसअघि प्रहरीले पाएको दोस्रो म्याद गएको बुधबार नै सकिएको थियो, तर तिहार बिदा परेका कारण अदालत नखुल्दा आज मात्रै तेस्रो पटक म्याद थपको लागि प्रहरीले लामिछानेलाई अदालतमा उपस्थित गराएको हो। आज 10 दिनको म्याद थप गरिए पनि गएको बिहिबारदेखि नै दिन गणना हुने भएकोले अहिलेको म्याद अब थप 4 दिनको लागि मात्रै मान्य हुनेछ। त्यसपछि प्रहरीले फेरि अदालतमा उपस्थित गराउनु पर्नेछ। कास्कीको सूर्यदर्शन सहकारीको रकम हिनामिनाको आरोपमा प्रहरीले यही कार्तिकको 2 गते रवि लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेर पोखरा पुर्याएको हो। लामिछानेलाई सुप्रिम सहकारीको रकम हिनामिनाको पनि आरोप लागेकोले पोखराबाट बुटवल लैजाने तयारी छ। प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समर्थनमा आजै पोखरामा प्रदर्शन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र समर्थकले प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। लामिछानेलाई हिरासत मुक्त गरेर पनि अनुसन्धान गर्न सकिने, तर सरकारको प्रतिशोधका कारण हिरासतको बसाई लम्ब्याइएको भन्दै रासपाका कार्यकर्ता र समर्थकले आज पोखरामा प्रदर्शन गरेका हुन्। उनीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली बिरामी पर्नुभएको छ। हिजो दिउँसोदेखि ओलीलाई हलुका ज्वरो आएको र अप्ठ्यारो महसुस भइरहेको उहाँको सचिवालयले जनाएको छ। ओलीको रगत परीक्षणको लागि प्रयोगशालामा पठाएको प्रेस संयोजक प्रकाश सिलवालले जानकारी दिनुभयो। उहाँले अहिले सरकारी निवास बालुवाटारमै आराम गरिरहनु भएको छ। आज प्रधानमन्त्री ओलीले अत्यावश्यक बाहेक अन्य भेटघाटका कार्यक्रम नराखेको सचिवालयले जनाएको छ। उहाँलाई थप अप्ठ्यारो भएमा अस्पताल भर्ना गर्ने तयारी छ।
गएको अक्टोबर महिनामा नेपालमा 1,24,000 जनाभन्दा धेरै पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार अक्टोबरमा 1,24,393 जना पर्यटक भित्रिएका हुन्। यो अघिल्लो वर्षको अक्टोबरको तुलनामा 6.04% धेरै हो। गएको वर्ष 1,17,000 जना पर्यटक आएका थिए। यस्तै कोरोना महामारी सुरु हुनु अघिको वर्ष अर्थात् सन् 2019को तुलनामा भने अहिले 7% कम हो। 2019मा 1,34,000 जना पर्यटक भित्रिएका थिए। यो वर्षको अक्टोबरमा सबैभन्दा धेरै भारतबाट 16,313 जना पर्यटक नेपाल भित्रिएका छन्। यस्तै अमेरिकाबाट 16,023 जना, बेलायतबाट 8,019 जना, चीनबाट 7,750 जना, अस्ट्रेलियाबाट 6,929 जना, जर्मनीबाट 6,018 जना, फ्रान्सबाट 5,485 जना, बङ्गलादेशबाट 4,476 जना, श्रीलङ्काबाट 3,125 जना र इटलीबाट 2,635 जना पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदो शुक्रबार अर्थात् कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुने भएको छ। विमानस्थलको कार्यक्षमता बढाउनको लागि रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे बनाउनु परेकोले दैनिक 10 घण्टा विमानस्थल बन्द गरिने भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। विमानस्थलको धावन मार्गको क्षमता अभिवृद्धिको लागि 10 घण्टाको दरले काम गर्दा झन्डै 5 महिना समय लाग्ने र कार्तिकमा नै काम गर्नु परेको नेपाल नागरिक उड्डयन प्राधिकरणले स्पष्ट पारेको छ। गर्मीयाममा काम गर्न नसकिने, त्यसै बेला मनसुन पनि सुरु हुने भएकोले अहिलेको समय मात्रै विकल्प भएको प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै महानिर्देशक अधिकारीले यो कामको योजना झन्डै 8 महिना अघिदेखिकै भएकोले यसलाई भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको उडानसँग जोडेर नहेर्न पनि आग्रह गर्नुभएको छ। हिउँद महिनामा उडान कम हुने भएकोले पनि विमानस्थलको धावन मार्ग स्तर उन्नतिको कामलाई अघि बढाउन लागि उहाँले बताउनुभयो। ट्याक्सीवे निर्माणपछि विमानस्थलको कार्यक्षमता 25%ले बढ्ने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीले बताउनुभयो। प्राधिकरणले स्तर उन्नतिको अवधिभर बाह्य उडान मात्रै नभएर आन्तरिक उडानमा पनि 30% कटौती हुने बताएको छ। महानिर्देशक अधिकारीले भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि सरकारले सस्तो दरको टिकट व्यवस्था गरेको स्मरण गराउनु भएको छ। उहाँले भैरहवा विमानस्थलमा थाई एयर एसिया, जजिरा र फ्लाइ दुबई गरी 3वटा अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान भर्ने प्रतिबद्धता जनाएको र तालिका समेत स्वीकृत भइसकेको जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द गर्दा विमानहरूले उडान कटौती गर्ने र भाडा महँगिने तथा टिकट नै नपाउने हुँदा पर्यटक आगमनमा असर पर्ने भन्दै व्यवसायीहरूले चिन्ता जनाएका छन्।
इलामको माईखोलामा आएको बाढीले क्षति पुर्याएको काबेली करिडोर 132 केभी डबल सर्किट विद्युत प्रसारण लाइनको पुनर्निर्माण सकिएको छ। गएको असोज 12 गते शनिबार माईखोलाको बाढीले काबेली करिडोर प्रसारण लाइन अन्तर्गत इलामको माई नगरपालिका वडा नम्बर 1 र 7 धोद्रे बेसीमा 4वटा टावरमा क्षति पुर्याएको थियो। नेपाल विद्युत प्राधिकरण र काबेली करिडोर प्रसारण लाइनमा विद्युत जोडिएका निजी क्षेत्रका 20वटा जलविद्युत आयोजनाहरूले संयुक्त रूपमा पुनर्निर्माण तथा पुनर्स्थापना गरी हिजो बेलुकादेखि प्रसारण लाइन सञ्चालनमा ल्याएका हुन्। काम सुरु गरेको 19 दिनमा काम सम्पन्न गरी प्रसारण लाइन सञ्चालनमा ल्याएको निजी क्षेत्रका तर्फबाट पुनर्निर्माणमा खटिनुभएका ऊर्जा उद्यमी मोहन कार्कीले बताउनुभयो। प्रसारण लाइन सञ्चालनमा आएसँगै ताप्लेजुङ, पाँचथर र इलाममा सञ्चालनमा रहेका आयोजनाहरूले पुनः विद्युत उत्पादन सुरु गरेका छन्।
भर्खरै प्राप्त समाचार अनुसार गण्डकी प्रदेशका पूर्व मन्त्री तथा अहिलेका प्रदेश सांसद दीपक मनाङेलाई सर्वोच्च अदालतले 5 वर्षको जेल सजाय सुनाएको छ। गुण्डा नाइके चक्रे मिलनको ज्यान मार्ने उद्योग गरेको अभियोग ठहर गर्दै सर्वोच्च अदालतले दीपक मनाङेलाई 5 वर्षको कैद सजाय सुनाएको हो। मनाङेलाई यसअघि उच्च अदालतले दोषी ठहर गरेको थियो। यो फैसला विरुद्ध मनाङेले सर्वोच्च अदालतमा पुनरावेदन निवेदन दिएकोमा न्यायाधीशद्वय नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले जिल्ला अदालतको फैसला आज सदर गरेको छ। उच्च अदालत पाटनले उनलाई 5 वर्षको कैद फैसला सुनाएको थियो।
मिथिलासहित तराई मधेसमा मनाइने छठ उत्सव आजदेखि धार्मिक विधिपूर्वक सुरु भएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने छठ पर्व विशेष गरी तराई मधेसका महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत मिथिला क्षेत्रमा धुमधामका साथ मनाउने गरिन्छ। पारिवारिक सुख, अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न प्रेरित गर्नु छठ पर्वको मुख्य विशेषता रहेको जलेश्वर 5 का संस्कृतिविद ध्रुव रायले बताउनुभयो। छठमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गरिन्छ। छठ पर्वका अवसरमा पोखरी, नदी, तलाउ र जलाशयमा श्रद्धालु भक्तजनहरूको भिड लाग्ने गर्दछ। पहिलो दिन आज नुहाए खाए अर्थात् नुहाएर खाने गरिन्छ। दोस्रो दिन भोलि बुधबार खरना हुन्छ अनि राति अरवाइन नुन नभएको खानेकुरा खाने चलन छ। यस्तै षष्ठीका दिन अस्ताउँदो सूर्यलाई आराधना गरिन्छ। त्यसको भोलिपल्ट अर्थात् शुक्रबार बिहानै छठ घाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन गरेको क्रम दोहोर्याई उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व समापन हुन्छ। पहिला तराई मधेसका जिल्लामा मात्रै मनाइने छठ पर्व अहिले काठमाडौँ उपत्यकासहित देशका प्रमुख सहर तथा पहाडी क्षेत्रमा पनि मनाउन थालिएको छ। काठमाडौँ उपत्यकाका रानी पोखरी, कमल पोखरी, गौरीघाट लगायतका पोखरी तथा नदी किनार सजाउने काम भइरहेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा प्राकृतिक विपदले धान बालीमा पारेको असरबारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले रवि लामिछानेलाई थप 10 दिन थुनामा राख्न अदालतको अनुमति, सर्वोच्चद्वारा गण्डकी प्रदेशका सांसद दीपक मनाङेलाई ज्यान मार्ने उद्योगमा 5 वर्षको कैद सजाय, आउँदो शुक्रबारदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द, पर्यटक घट्ने व्यवसायको चिन्ता लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यो वर्ष बेलैमा मनसुन भित्रियो र उत्साहका साथ रोपाइँ भयो। रोपाइँ गरेका किसान र किसानलाई सहयोग पुर्याउँदै आएका सरकारी निकाय धानको उत्पादन बढ्नेमा निकै आशावादी भए। तर भित्राउने बेलासम्म मनसुन अनुकूल नहुँदा किसान निराश भएका छन्। मनसुन सकिएपछि पनि छिटपुट वर्षा र असिना पानीले कतै कतै धान बालीमा क्षति पुर्याएको छ। यसले मुख्य बाली धानको उत्पादनमा कस्तो असर पर्ला त? थप जानकारीसहित मदन पौड्याल।
मौसममा भर पर्ने मुख्य बाली धान काट्न, चुट्न र भित्र्याउन किसान व्यस्त छन्। अहिले पाकेको धान भित्र्याएर भकारी भर्ने बेला हो, तर यही बेला हिजो अस्ति मौसम बदली भयो। काठमाडौँ उपत्यका सहित कतिपय जिल्लामा छिटपुट पानी पर्यो। पोखरामा त असिना पानी नै परेपछि पाकेको बाली धानमा क्षति पुगेको छ। असिनाले चुटेको र अलि ठुलो पानी परेको क्षेत्रमा धानको बाला नोक्सान भएको छ। धान भित्र्याउँदै गर्दा र भिजेको अवस्थाको धानलाई थप क्षति हुन नदिन किसानले के गर्ने? नार्कको राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रका प्राविधिक अधिकृत रामेश्वर रिमाल।
सम्भव भएसम्म त काटेर खेतमा नछोड्नुहोस्, काट्दै भित्र्याउँदै गर्नुहोस्। यदि त्यो सम्भव हुँदैन भने काटेर ओतमा अथवा छानो या प्लास्टिकले छोपेर एक ठाउँमा जम्मा गरेर राख्नुहोस्। र यति गर्दा गर्दै पनि यदि धान भिज्न गयो भने चाहिँ सामान्य भिजेको छ भने यहाँहरूले चाहिँ घाम लागेको समयमा राम्रोसँग सुकाउने या पङ्खाको पनि प्रयोग गर्न सकिन्छ।
धानबालीमा हिजो अस्तिको प्रतिकूल मौसमले मात्रै होइन, अघिल्लो महिना मनसुन सकिने बेलातिर असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षापछिको बाढी पहिरो र डुबानले क्षति गरेको छ। त्यसबाट के कति क्षति भएको थियो अहिलेसम्म पूर्ण विवरण सरकारले तयार पार्न सकेको छैन। यसपालि मनसुनसँगै बिउमल सहज र रोगकिरा कम हुँदा पनि धानको उत्पादन बढ्छ भन्ने कृषि मन्त्रालयले पूर्वानुमान गरेको थियो, तर धान भित्र्याउने र थन्क्याउने बेलासम्म समय अनुकूल भएन। यसले अनुमान अनुसार धानको उत्पादनमा कस्तो प्रभाव पार्ला त? कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर हरिबहादुर केसी।
असर कति पर्छ भन्ने कुरा चाहिँ अहिले नै हामीले भन्न सकेको अवस्था छैन। हामी एउटा के निश्चित थियौँ भने गत सालभन्दा यो साल हाम्रो धान उत्पादन बढ्छ भन्नेमा हामी निश्चितै थियौँ। त्यसमा उत्पादनशील क्षेत्रफल पनि अहिले बढेको थियो। अहिले मल, बिउ, विषादी सबै कुराको व्यवस्थापनमा समस्याहरू थिएन र पानी पनि लगातार परिरहेको हुनाले सिँचाइ खडेरीको कुरा पनि थिएन। त्यो हिसाबले अब उत्पादन बढ्छ भन्ने हो।
यसपालि मनसुन र रासायनिक मल सहज हुँदा रोपाइँ हुने झण्डै 14 लाख हेक्टर क्षेत्रफल मध्ये 13,77,000 हेक्टरभन्दा धेरै क्षेत्रफलमा रोपाइँ भयो, जुन रोपाइँको क्षेत्रफल गएको वर्षको तुलनामा 6% भन्दा धेरै हो। अनि पोहोर झण्डै 57 लाख मेट्रिक टन धान उत्पादन भएको थियो। उत्पादन पोहोरको भन्दा यसपालि केही धेरै हुने पूर्वानुमान भए पनि पछिल्लो असोज र अहिलेको प्रतिकूल मौसमले उत्पादन अपेक्षाकृत होला त? फेरि मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर हरिबहादुर केसी।
अहिले प्रारम्भिक डेटा लिने काम भइरहेछ धान उत्पादनकै पनि। त्यो प्रारम्भिक डेटाले अब छिटै नै हामी त्यो प्रारम्भिक डेटा सार्वजनिक पनि गर्छौँ। त्यसले चाहिँ सम्भवतः मलाई लाग्छ धान उत्पादन बढ्छ गत सालभन्दा, तर अब कति बढ्छ भन्ने कुरा चाहिँ अब त्यो प्रारम्भिक डेटाले नै भन्छ।
धान उत्पादन बारेको सामग्रीपछि फेरि पनि आर्थिक खबर। तिहार बिदापछिको पहिलो कारोबार दिन सेयर बजारमा खासै घटबढ भएको छैन। सेयर बजार आज 0.21 अङ्कले घटेर 2677.40 बिन्दुमा झरेको छ। आज सुपरमाई हाइड्रोपावर कम्पनीको सेयरमा 10% बढेर सकारात्मक सर्किट लागेको छ, तर मिड सोलु हाइड्रोपावर कम्पनीको सेयर भने 10% घटेको छ। आज 302वटा कम्पनीका 97,13,000 किता सेयर 4 अर्ब 20 करोड रुपियाँमा कारोबार भएका छन्।
पश्चिम तराईका थारू समुदायमा प्रमुख स्वास्थ्य समस्याको रूपमा देखिएको सिकल सेल एनिमिया रोगको उपचारका लागि भेरी अस्पताल नेपालगञ्जमा बेग्लै वार्ड स्थापना हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मन्त्री स्तरीय निर्णय गर्दै थारू समुदायको प्रमुख स्वास्थ्य समस्याको उपचारका लागि बेग्लै वार्ड स्थापना गरेर विशेष उपचार व्यवस्था गर्ने निर्णय गर्नुभएको हो। ठूलो संख्यामा थारू समुदायमा समस्या देखिए पनि यसको उपचारका लागि पर्याप्त व्यवस्था हुन सकेको छैन। मन्त्री पौडेलले भेरी अस्पताल नेपालगञ्जमा हेमोग्लोबिनोप्याथी वार्ड स्थापनाको निर्णय गर्दै भर्ना हुने बिरामीहरूका लागि समेत छुट्टै व्यवस्था गराउने निर्णय गर्नुभएको हो।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नजिकिँदै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ।
शुभ दीपावली, नेपाल संवत र छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
सन नेपाल लाइफ इन्सुरेन्स, सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका वडा नम्बर 7 मा आज दिउँसो गैँडाको आक्रमणमा परी एकजनाको ज्यान गएको छ। कृष्णसार सामुदायिक वनमा गाई गोरु चराउने क्रममा स्थानीय बोटे टोलका 65 वर्षका सुखबहादुर बोटेको ज्यान गएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वले जनाएको छ।
रोल्पामा श्रीमानले चलाएको मोटरसाइकल पल्टिँदा श्रीमतीको ज्यान गएको छ। मोहन विकले चलाएको रा 6 प 4053 नम्बरको मोटरसाइकल सुनछरी गाउँपालिका 5 थवाङको पेवाङबाट उवा जाने भित्री सडकमा पल्टिँदा उहाँकी श्रीमती 28 वर्षकी खुनो विकको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ।
जुम्लाको तिला गाउँपालिका वडा नम्बर 1 रारा गाउँमा वर्षौंदेखि पानीको हाहाकार हुँदै आएको छ। रारा गाउँका विभिन्न योजना सञ्चालन भए पनि प्रभावकारी कार्यान्वयन नहुँदा खानेपानीको अभाव उस्तै रहेको छ। 8 वर्ष अघि सङ्घीय खानेपानी कार्यालय जुम्लाले तिला 9 ढिपुबाट खानेपानी ल्याउने पञ्चवर्षीय योजना सुरु गरे पनि उपभोक्ता समिति र कार्यालयले राम्रोसँग काम नगर्दा योजना सञ्चालन हुन सकेको छैन। स्थानीय सरकार गठन भएपछि 50 लाख रुपियाँ बजेटमा गाउँमा खानेपानीको लिफ्टिङ योजना बने पनि अझै पानी आएको छैन।
पृथ्वीराज मार्ग अन्तर्गत मुगलिन पोखरा सडकमा 2 लेनको 63 किलोमिटर क्षेत्र कालोपत्र सम्पन्न भएको छ। आयोजनाको पूर्वी खण्डका अनुसार मुगलिन जामुने खण्डमा 29 किलोमिटर 4 लेन र 5 किलोमिटर 2 लेनको सडकमा कालोपत्र भएको हो। समग्रमा पूर्वी खण्डको प्रगति 68% रहेको छ। पश्चिम खण्डमा 35% मात्रै प्रगति रहेको छ। यो सडकको ठेक्काको म्याद आउँदो मङ्सिरसम्म मात्रै रहेको छ।
तिहार पर्वको बिदापछि आजदेखि सरकारी कार्यालय खुलेका छन्। तिहारको बिदा भाइटिकाको भोलिपल्टसम्म दिएकाले आजदेखि मात्रै सरकारी कार्यालयहरू खुलेका हुन्। साथै आजदेखि सरकारी कार्यालय खुल्ने समय 1 घण्टा छुटिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार जाडोयाममा दिन छोटो हुने भएकोले कार्यालय खुल्ने समय छुटिएको हो। आजदेखि सरकारी कार्यालयहरू बिहान 10 बजे खुल्ने र बेलुका 4 बजे बन्द हुनेछन्।
सिराहाको गोलबजार नगरपालिका 12 का समाजसेवी सुबोध सिंहले छठको अवसरमा 500 जना विपन्न महिला व्रतालुलाई साडी प्रदान गर्नुभएको छ। छठ सामाजिक एकता र सद्भावको प्रतीक भएकोले यसलाई उल्लासमय बनाउन विपन्न परिवारका महिलालाई साडी सहयोग गरेको उहाँले बताउनु भएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकामा राष्ट्रपति पदको लागि मतदान सुरु भएको छ। भर्मन्ट राज्यबाट सुरु भएको मतदान क्रमशः अरू राज्यहरूमा पनि सुरु भएको र शान्तिपूर्ण रूपमा चलिरहेको बीबीसीले जनाएको छ। मतदान नेपाली समयअनुसार भोलि बिहान झण्डै 6 बजेसम्म चल्नेछ। चुनावमा डेमोक्रेटिक पार्टीका तर्फबाट वर्तमान उपराष्ट्रपति कमला ह्यारिस र रिपब्लिकन पार्टीबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बीच प्रतिस्पर्धा भइरहेको छ। अमेरिकामा 23 करोड 10 लाख व्यक्ति मतदानका लागि योग्य भए पनि 16 करोड 80 लाखले मात्रै मतदानका लागि दर्ता गरेको तथ्याङ्क छ। चुनावको मुख्य दिन अघि नै 8 करोड 13 लाखभन्दा धेरै मतदाताले अग्रिम मत खसालिसकेका छन्। धेरैसो राज्यमा चुनावको दिन अघि नै मतदाताहरूलाई अग्रिम मत दिने सुविधा दिएको हुन्छ। सन् 2020मा 10 करोड 10 लाख अग्रिम मतदान भएको थियो। अमेरिकाको राष्ट्रपतीय चुनाव इलेक्टोरल कलेज भनिने निर्वाचक मण्डलमा आधारित छ। कुल 538 इलेक्टोरल कलेज मध्ये 270 मत ल्याउनेले जित हासिल गर्न सक्छन्। सर्वेक्षणहरूले ट्रम्पभन्दा ह्यारिस केही अघि देखाएको छ, तर इतिहासकै कडा प्रतिस्पर्धा रहेको बीबीसीले आफ्नो लेखमा उल्लेख गरेको छ। अमेरिकामा हुने सत्ता परिवर्तनले विश्वलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने गर्छ। यो चुनावमा ह्यारिस विजयी भएमा 248 वर्षको इतिहासमा पहिलो महिला राष्ट्रपतिको इतिहास निर्माण हुनेछ। यस्तै आज हुने चुनावबाट सङ्घीय संसदको तल्लो सदनका सबै 435 सदस्य र 100 सदस्यीय माथिल्लो सदन सिनेटका 33 सदस्य पनि निर्वाचित हुँदैछन्। अमेरिकामा सामान्यतया विजेता प्राय चुनाव सकिएको राति नै वा भोलिपल्ट बिहानै मतदाताले थाहा पाउनेछन्, तर केही विशेष परिस्थितिमा चुनावको परिणाम आउन समय लाग्न सक्ने हुन्छ। नवनिर्वाचित राष्ट्रपतिले सन् 2025 जनवरी 20 तारिकमा अमेरिकाको संसद युएस क्यापिटलको परिसरमा आयोजना गरिने विशेष समारोहमा शपथ ग्रहण गर्नेछन्।
नेपाल दर्पणमा अब केही खेल खबर। नामिबियाका ब्याटिङ अलराउन्डर जान निकोल लोफ्टी इटनले चितवन राइनोजबाट पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL cricket खेल्ने भएका छन्। 23 वर्षका ब्याटिङ अलराउन्डर इटनलाई चौथो विदेशी खेलाडीको रूपमा टोलीमा अनुबन्ध गरिएको चितवन राइनोजले जनाएको छ। यो सँगै चितवनले विदेशी खेलाडीको कोटा पूरा गरेको छ। चितवनले यसअघि दक्षिण अफ्रिकाका तीव्र गतिका बलर मर्सेन्ट डे लाङ्गा, इङ्ल्यान्डका ल्युक मार्टिन, बेन केन्स्टाइन र अफगानिस्तानका हसन इसाखिललाई अनुबन्ध गरेको थियो। इटनले यही वर्षको फेब्रुअरीमा किर्तिपुरमा भएको नेपालसँगको T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 33 बलमा शतक बनाउँदै कुशल मल्लको कीर्तिमान तोडेका थिए। कुशलले गएको वर्षको सेप्टेम्बरमा मङ्गोलियासँगको T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम 34 बलमा शतक बनाउने खेलाडी बनेका थिए। चितवन राइनोजको मार्की खेलाडीमा राष्ट्रिय टोलीका अलराउन्डर कुशल मल्ल रहेका छन्। यस्तै श्रीलङ्काली मूलका अमेरिकी क्रिकेटर लाहिलु मिलन्थाले जनकपुर बोल्ट्स, त्यस्तै युएका अलराउन्डर रोहन मुस्ताफाले सुदूरपश्चिम रोयल्स र इङ्ल्यान्डका अलराउन्डर म्याट क्रिकटले पोखरा राइनोजबाट NPL खेल्ने भएका छन्। जनकपुर, सुदूरपश्चिम र पोखराले पनि विदेशी खेलाडीको कोटा पूरा गरिसकेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्ने 8वटा टोली सहभागी NPL आउँदो मङ्सिरको 15 गतेदेखि पुसको 6 गतेसम्म सञ्चालन हुँदैछ। खेलकै अर्को खबरमा युरोपेली च्याम्पियन्स लिग फुटबलमा आज राति 9वटा खेल हुँदैछन्। आज राति 10:30 बजे स्लोभान ब्राटिस्लाभा र डाइनामो जाग्रिबले खेल्दैछन्। राति 10:30 बजे PSV आइनहोभन र गिरोनाले खेल्दैछन्। यस्तै राति 1:45 बजे बोरुसिया डर्टमन्ड र एसके स्टर्म ग्राजले खेल्दैछन्। राति 1:45 बजे नै सेल्टिक FC र RB Leipzig, real Madrid र AC Milan, Lille Olympic Sporting Club र युभेन्टसले खेल्दैछन्। राति 1:45 बजे नै हुने खेलमा लिभरपुल र लिभरकुसेन, स्पोर्टिङ सिपी र म्यान्चेस्टर सिटी तथा बोलोग्ना FC र SS मोनाकोले खेल्दैछन्। च्याम्पियन्स लिगको अङ्क तालिकामा एस्टन भिल्ला शीर्ष, लिभरपुल दोस्रो र म्यान्चेस्टर सिटी तेस्रो स्थानमा रहेका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
रवि लामिछानेलाई 10 दिन थुनामा राख्न अदालतको अनुमति। पोखरामा रासोपाका कार्यकर्ता र समर्थकको प्रदर्शन। गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गे ज्यान मार्ने उद्योगमा सर्वोच्च अदालतबाट दोषी ठहर।
अक्टोबर महिनामा 1,24,000 जनाभन्दा धेरै पर्यटक नेपाल आए। आउँदो शुक्रबारदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द, पर्यटक घट्ने व्यवसायीको चिन्ता।
बाढी, पहिरो, डुबान र असिना पानीले धानबालीमा क्षति। पोहोरको तुलनामा थोरै भए पनि उत्पादन बढ्ने कृषि मन्त्रालयको दावी।
अमेरिकामा राष्ट्रपति पदको लागि मतदान सुरु। उपराष्ट्रपति ह्यारिस र पूर्व राष्ट्रपति ट्रम्प बीच कडा प्रतिस्पर्धा।
र कुशल मल्लको कीर्तिमान तोडेका नामिबियाका लोफ्टी इटनले चितवनबाट NPL खेल्ने। च्याम्पियन्स लिग फुटबलमा आज राति 9वटा खेल।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। चिसो बढिरहेको छ, बालबालिका र वृद्ध वृद्धाको ख्याल गरौँ। नमस्कार।